लिग CPL खेल्न दियोस्, त्यसपछि म नेपाल आउँछु भनेर आग्रह गरेका थिए। तर त्यो आग्रहको सुनवाई भएन र उनलाई पक्राउ पुर्जी जारी भयो। त्यसै गरी क्यानले पनि निलम्बन गरौँ भनिन्छ नि, यसमा सत्यता
काठमाडौँ जिल्ला अदालतमा पेश हुन्छ र भोलि काठमाडौँ जिल्ला अदालतले उनलाई कति दिनको म्याद थपेर आउँछ र म्याद दिन्छ र अनुसन्धान सुरु हुन्छ। अब यो बिचमा अनुसन्धानको क्रममा चाहिँ कहाँ के भयो, सन्दिप लामिछाने नगरकोट पुगे पुगेनन्, सन्दिप लामिछानेले
यसमा म त्यसपछि घुम्यौँ, त्यसपछि 10:30 बजे हामी त्यहाँबाट फर्कियौँ र कोटेश्वर हुँदै हामी आयौँ र त्यसपछि गौशालाको एउटा होटलमा हामी बास बस्यौँ भनेर उनले भनिरहँदाखेरि नगरकोट गएका फुटेजहरू चाहिँ प्रहरीले लगभग सङ्कलन गर्न सक्ने अवस्था रहेन भनेर भनिन्छ नि।
ठुलो बहसको विषय यो पनि बनिसकेको छ। त्यसैले गर्दा अब उनी प्रहरीवृत्त गौशालाको क्षेत्र अधिकारभित्र पर्ने पिङ्गला स्थान भन्ने गौशालाको पिङ्गला स्थान भन्नेको एउटा होटेलमा 305 नम्बरको रुममा बसेको भन्ने कुरा चाहिँ अहिले बाहिर कुन कुन सिसी फुटेज फेला पर्यो, कस्तो किसिमको सिसी फुटेज फेला पर्यो, अब प्रहरीले अनुसन्धान गरेपछि पक्कै प्रमाणको रूपमा ती चिजहरू प्रस्तुत गर्नुपर्ने हुन्छ
एउटा कुरा सुन्नमा आएको छ होइन, जस्तो सन्दिप लामिछाने गाडीसहित गौशाला चोकमा आए, त्यसपछि केही सल्लाह भयो गाडीभित्र, त्यसपछि गाडी मोडियो र फेरि पिङ्गला स्थानतर्फै लाग्यो, त्यहाँनिर पक्कै पनि होटलमा बस्ने कुराहरू भए भन्ने कुराहरू
भन्ने देखिएको छ। अब कस्तो अब सेतो गाडी हुँदैमा सेतो गाडी चढेर आउँदैमा चाहिँ सन्दिप लामिछाने नै हो भन्ने आधार एउटा फिल्मको नायक हुन्छ, उसको गाडी आफै कुद्छ क्या, कसैले कुदाइदिन्छ गाडी होइन, त्यो हुनसक्छ। त्यो दिन त्यो गाडी अरू कसैले पनि गराएको हुन्छ, त्यो नम्बरकै गाडी अरू कसैले त्यो नम्बर राखेर लगेको पनि हुनसक्छ। त्यसैले त अनुसन्धान। सामाजिक रूपमा भन्नुपर्दा चाहिँ सन्दिप लामिछाने यो देशको गहना थिए। सन्दिप लामिछानेको विषयमा अनुसन्धान गर्दा गहिरिएर एउटा होनहार खेलाडी थिए होइन, जस्तो अहिले त उनलाई निलम्बन गरिसकेको अवस्था पनि हो।
थिए भन्ने शब्द गर्नुभयो, थिए मात्रै।
त्यसैले गर्दा एउटा खेलाडी जीवनमा मेरै नाम जुधेका सागर थापा जो नेपाली फुटबलका क्याप्टेन थिए, उनलाई पक्राउ गरिसकेपछि जब पक्राउ गरिसकेपछि उनले मलाई म निर्दोष हुँ, मलाई कुनै मैले म्याच फिक्सिङ गरेको थिएन भनेर उहाँले चिच्याइरहेका थिए। तर उनको त्यो कुरा कसैले सुनेन, नसुनेर उनलाई मुद्दा जबरजस्ती मुद्दा लाग्यो। तर पछि अदालतबाट त्यो चिज अप्रमाणित हुन खेल जीवन त समाप्त भयो नि। त्यसैले गर्दाखेरि अब खेल जीवन समाप्त मात्र गर्नका लागि सन्दिप लामिछानेमाथि खेल गरेर रचिएको हो कि त्यो पनि एकातिर हुनसक्छ। र यो अहिलेको भन्दा कम मुद्दा थिएन त्यो मुद्दा, किनभने त्यो पनि ठुलो मुद्दा थियो। र नेपालमा पनि हामीले पहिला पहिला के सुन्थ्यौँ भने भारत लगायतका देशहरूमा, पश्चिमा राष्ट्रहरूमा त पहिले पनि थिए, त्यसपछि भारत लगायतका एसियन राष्ट्रहरूमा हुँदै दक्षिण एसियामा प्रवेश गर्दै नेपाल पनि आइसकेको छ। हनी ट्याप भनेका देशबाट घटनाक्रमहरू लामिछानेको हकमा जुन नाबालिका भनिएको छ ती नाबालिकाको विषयमा पनि गम्भीर रूपमा सोचिनुपर्छ।
सन्दीप लामिछाने
अब उनी त्यहाँ गएको हो भन्ने कुराले उनको समय बताइएको भन्ने कुराहरू छ। अब किन हतारो भएको छ कतिपय कुराहरू हामीले बोलिरहँदा, हामी एउटा अभियानकर्मीले बोलिरहँदा हामी प्रहरी अनुसन्धान अधिकारी होइनौँ।
कुरालाई यहाँले नजिकबाट निहाल्नु भएको छ, एकदमै नजिकबाट, र हरेक गतिविधिहरूलाई राम्रोसँग केलाइराख्नु भएको छ। र तपाईँको मुखबाट यो शब्द सुनियो कि हनी ट्र्याप भन्ने, हामी कतै सशङ्कित हुन सक्छौँ यो हनी ट्र्याप नै हो भनेर?
सार्वजनिक गर्ने क्रममा नेपाल प्रहरी धन्यवादको पात्र निश्चय नै हो। यतिखेर राम्रा केटीहरूले फोन गरे वा अज्ञान जसरी कुनै हामीले अपरिचित महिलाको फोन आयो भने त्यसलाई धेरै नगर्नुहोस् भनेर पनि यतिखेर साइबर ब्युरोले पनि अनुरोध गरेको अवस्था हो।
अदालतलाई जब प्रहरीले जानकारी गरायो, सुरुको दिनमा पक्राउ पुर्जी जारी गरेन, दोस्रो दिनमा मात्रै गर्यो। दोस्रो दिन पनि त्यहाँको प्रमाणहरू हेरौँ न त अथवा सीसीटिभी फुटेजहरू हेरौँ भनेर त्यो हेरिसके मात्रै पछि मात्रै पक्राउ पुर्जी जारी गरेको अवस्था। 5 मिनटमा पक्राउ पुर्जी जारी हुन्छ, तर अब 2 दिनको समय लाग्यो भनेपछि पक्कै पनि केही न केही अदालतले खोजेकै हुनुपर्छ।
होइन। अब अनुमानमा नजाउँ, भित्र के रह्यो होइन, गर्वको कुरा गर्वमै छोडिदिउँ। अब त्यो बिस्तारै के भने प्रहरीले तत्कालका लागि प्रमाणहरू केही सङ्कलन गरेको हुनसक्छ, तर हामी कहाँ मैले अघि पनि निवेदन गरेँ मुलुक ऐनको अपराध संहिता अनुसार चाहिँ प्रमाण सङ्कलन गर्नका लागि वादी वा प्रतिवादी उपस्थित हुनुपर्छ क्या, उनीहरूको स्वयंको उपस्थितको अगाडि प्रमाण सङ्कलन गरिनुपर्छ।
जो पीडित नाबालिका छिन् नि, उनी साँच्चै पीडामा परेकी हुन् कि होइनन् भन्ने कुरामा धेरै कुराहरू आएका छन्। जस्तो उनको उमेर हदको कुरो, नाबालिका हुन् कि होइनन् भन्ने पनि आशंकाहरू धेरैजनाले उठाइसकेका छन्। यसमा स्पष्ट पार्ने वातावरणहरू केही
होइन, अब एउटा कुरा के भने यसो कस्तो हुन्छ भने सामान्यतः अब उमेरको हद चाहिँ धेरै किसिमको परीक्षण गर्ने पाटोहरू छन् होइन। मान्छेले उमेर ढाँटे पनि विज्ञानले त्यसलाई प्रुभ गरेर देखाउन सक्छ आजकल। र अब कस्तो हुन्छ भने भोलि दाँतको परीक्षण गरेर पनि उमेर निकालिन्छ।
होस्टेलमा बस्थिन्।
होस्टेलबाट कसले पठायो उनलाई, होस्टेलबाट नपठाए भोलिपल्ट होस्टेल नपुग्दासम्म उनी रातिबाट बेपत्ता भएपछि त्यो होस्टेलले चाहिँ किन नजिकको प्रहरी कार्यालयलाई खबर गरेन, मेरो होस्टेलमा रहेको फलानु मान्छे हरायो भनेर पनि त प्रहरीमा खबर गर्नुपर्छ।
रातभरि किन खोजी गरेन,
प्रहरीले भनिरहेको छ र यतिसम्म कि होस्टेलमा कुनै आपद विपद परे 100मा कल गर्नु भनेर सूचना पनि छ। अब सन्दिप लामिछानेसँग भएको प्रमाण कस्तो छ, अहिले त गर्वमै छ नि, सन्दिपजीले न ठुलै प्रमाण लिएर आएर एकै झड्कामा न्यायाधीशले म्यादै नथप्ने हो कि, र पक्राउ पुर्जी जारी भयो। र अब त्यो चाहिँ कानुनले दिएको हक म्याद काटेपछि अदालतमा मुद्दा पेश गर्ने बेलामा मुद्दा पेश नगर्न पनि सक्छ। जिल्ला सरकारी वकिल कार्यालयले त्यसलाई चाहिँ म पेश सक्छ, किन यो मुद्दा अब पेश गरेर अर्थ छैन भनेर उसले फिर्ता लिन पनि सक्छ।
आफ्नो विवेक प्रयोग गर्न सक्छ।
त्यो हक पनि त बाँकी छ नि त। त्यसैले।
स्वागत छ। यतिखेर सन्दीप लामिछानेको जुन विवाद आइरहेको छ, एउटा होटलमा उनी एउटा महिलासँग अथवा नाबालिगसँग होटल प्रवेश गरेको सीसीटीभी फुटेज पनि लगभग बाहिर आइसकेको छ। यो कुराकानीहरू लगभग बाहिर आउँदै गर्दाखेरि हुन त हामीले सागर थापाजीसँग जो फ्रेममा यहाँले देखिराख्नु भएको छ कुराकानी गरिसकेका छौँ, तर उहाँसँग कुराकानी गर्दा, सागर थापाजीसँग कुराकानी गर्दाखेरि सन्दीप लामिछानेलाई पक्राउ पुर्जी जारी भएको थिएन र त्यसै गरी उहाँलाई चाहिँ क्यानले निलम्बन पनि गरेको थिएन। तर अहिले नयाँ अपडेट पनि आएको छ र लगभग सन्दीप लामिछाने आजै राति चाहिँ काठमाडौँ आउँदैछन् भन्ने सूचना पनि हामीले पाएका छौँ। यसको सत्य तथ्यता कतिको छ त्यो बुझ्ने प्रयास गर्ने नै छौँ। पहिले स्वागत गरौँ उहाँलाई। स्वागत छ।
धन्यवाद।
के छ नयाँ अपडेट, के पाउनु भएको छ सन्दीप लामिछानेको हकमा?
तपाईँले अघि भने जस्तै सन्दीप लामिछानेको पछिल्लो घटनाक्रमले चाहिँ उनको विरुद्धमा काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको भन्ने कुरा चाहिँ तपाईँहरूबाटै नै थाहा पाएको मैले। र पछिल्लोचोटि अब उनलाई नेपाल क्रिकेट सङ्घ क्यानले पनि उनलाई नेपाल क्रिकेटको जुन राष्ट्रिय क्याप्टेन थिए र त्यसबाट उनलाई निलम्बन गरिएको भन्ने कुरा पनि छ। र त्यसैले गर्दा घटना अलिकति मोडिएको अवस्था छ, घटनाले एउटा नयाँ रूप लिँदैछ, तरङ्ग ल्याइरहेको छ। र मैले आज पनि सोसल मिडियाहरू र अन्य मिडियाहरू पनि देखेँ र अब चाहिँ सन्दीप लामिछाने काठमाडौँ आउने क्रममा छन् भन्ने कुरा पनि सुनिएको छ। सम्भवतः अब काठमाडौँ आएपछि उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै अध्यागमनले उनलाई कालो सूचीमा राखेको भन्ने कुरा पनि बाहिर आइसकेको हुनाले
जस्तो उनलाई पक्राउ पुर्जी जारी गर्नुभन्दा पहिला उनले चाहिँ मलाई क्यारिबियन प्रिमियर लिग CPL खेल्न दियोस्, त्यसपछि म नेपाल आउँछु भनेर आग्रह गरेका थिए। तर त्यो आग्रहको सुनवाई भएन र उनलाई पक्राउ पुर्जी जारी भयो। त्यसै गरी क्यानले पनि निलम्बन गर्यो भनिन्छ नि, यसमा सत्यता कतिको छ?
होइन। अर्को कुरा के भने उनी जुन क्यारेबियन लिग चरणको एउटा खेलाडी थिए र त्यो खेलाडीको क्रममा चाहिँ उनले त्यहाँ भएका महत्त्वपूर्ण दुईटा गेमहरूमा उनी सहभागी थिएनन्। त्यसैले गर्दा पनि उनी त्यहाँ चाहिँ लगभग उनलाई चाहिँ रिजर्भ खेलाडीको रूपमा राखिएको थियो र घटनाक्रमले चाहिँ एउटा खेलाडी स्वस्थ भएर मात्र खेल मैदानमा आउन सक्छ, उनलाई मानसिक रूपमा उनको दिमागलाई डिस्टर्ब थियो, तर डिस्टर्बको असरकै कारणले गर्दा चाहिँ गेममा उनको उत्कृष्ट प्रदर्शन हुन सक्दैन भन्ने त्यहाँका प्रशिक्षकहरूको मान्यता रह्यो होला। त्यसैले गर्दा पनि सन्दीपजीलाई खेलबाट अलग राखिएको अवस्था पनि हो। त्यसैले गर्दा सन्दीपजीले अब त्यो रिजर्भ पोस्ट गरेर बसिरहँदा भन्दा पनि अब मैले कानुनी रूपमा र हिन्दूहरूको महान चाड बडा दसैँ पनि आइसकेको छ र आज हामी यतिखेर कुरा गरिरहँदा चाहिँ हामी 16 श्राद्धको पहिलो दिन छौँ र आजको 16 दिनसम्म मात्र अदालतहरू खुल्ने गर्छन् र त्यसपछि चाहिँ अदालत बिदा हुने गर्छ। 15 दिनसम्म घटस्थापनादेखि कोजागत पूर्णिमासम्म सार्वजनिक बिदा पनि हुने हुनाले यस 16 दिनभित्र कानुन उपचार खोज्न सकिन्छ भन्ने पनि चाहिँ सन्दीप लामिछाने लागेको हुनसक्छ। त्यसैले पनि सन्दीप लामिछाने काठमाडौँ आउने क्रममा लाग्छ मलाई।
आज राति आउँदैछन् भन्ने सूचना पाएका छौँ, कतिको सत्य हो?
मैले पनि तपाईँहरू जस्तै सञ्चार माध्यमबाट सुनेको होइन र सन्दीपजी आज काठमाडौँ आउने हो रे भन्ने कुरा आएको छ होइन। अब त्यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै प्रहरीले नियन्त्रणमा लिइन्छ भनेर नेपाल प्रहरीका प्रवक्ताले पनि आफ्नो भनाइ राखिसक्नु भएको छ र तत्सम्बन्धमा अब सामान्यतया नेपालको मुलुकी ऐनको व्यवस्था अनुसार पनि उनको विरुद्ध सम्मानित अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको अवस्थाले गर्दा उनलाई त्यहाँबाट नियन्त्रण लिइन्छ। नियन्त्रण लिएपछि अब कानुनी उपचार सुरु हुन्छ र आज राति यति उनी काठमाडौँ आइपुगे भने उनलाई भोलि काठमाडौँ जिल्ला अदालतमा पेश हुन्छ र भोलि काठमाडौँ जिल्ला अदालतले उनलाई कति दिनको म्याद थपेर आउँछ र म्याद दिन्छ र अनुसन्धान सुरु हुन्छ। अब यो बिचमा अनुसन्धानको क्रममा चाहिँ कहाँ के भयो, सन्दीप लामिछाने नगरकोट पुगे पुगेनन्, सन्दीप लामिछानेले
यसमा म प्रश्न गर्न खोज्दैछु तपाईँलाई, जस्तो घटनाको बयान जुन नाबालिकाको पक्षबाट आएको थियो त्यसमा चाहिँ हामी नगरकोट गयौँ, त्यसपछि घुम्यौँ, त्यसपछि 10:30 बजे हामी त्यहाँबाट फर्कियौँ र कोटेश्वर हुँदै हामी आयौँ र त्यसपछि गौशालाको एउटा होटलमा हामी बास बस्यौँ भनेर उनले भनिरहँदाखेरि नगरकोट गएका फुटेजहरू चाहिँ प्रहरीले लगभग सङ्कलन गर्न सक्ने अवस्था रहेन भनेर भनिन्छ नि, कारण के हो?
होइन। अब एउटा कुरा के हुन्छ भने जो पीडित भन्ने कि नाबालिका उनको तर्फबाट जाहेरी दरखास्त दिँदा नै पटक पटक बलात्कार भन्ने कुरा आएको छ क्या त्यहाँ।
हजुर,
अब त्यो भनिएको अवस्था त एकातिर छँदैछ, अर्कोतिर चाहिँ नगरकोट गएको र फुटेज फेला नपरेको भनेर चाहिँ मिडियाहरूमा आइरहेको छ होइन। अब सबै कुरा चाहिँ के हुन्छ भन्दा प्रहरी अनुसन्धानले कतिपय कुरा बाहिर आउन मिल्ने कि नमिल्ने अहिले ठुलो बहसको विषय यो पनि बनिसकेको छ। त्यसैले गर्दा अब उनी प्रहरीवृत्त गौशालाको क्षेत्राधिकारभित्र पर्ने पिङ्गला स्थान भन्ने गौशालाको पिङ्गला स्थान भन्नेको एउटा होटेलमा 305 नम्बरको रुममा बसेको भन्ने कुरा चाहिँ अहिले बाहिर आइरहेको छ। अब त्यो अवस्था आइसकेको हुनाले चाहिँ अहिले अब कुन कुन सिसी फुटेज फेला पर्यो, कस्तो किसिमको सिसी फुटेज फेला पर्यो, अब प्रहरीले अनुसन्धान गरेपछि पक्कै प्रमाणको रूपमा ती चिजहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, अभियोग लाउँदैमा हुँदै हुनु त योभन्दा अगाडि नायक पल शाहलाई पनि बलात्कारको मुद्दा लगाएको हो नि, होइन? तर त नवलपुर जिल्ला अदालतले उनलाई बलात्कार होइन भनेर जुन अदालतले फैसला गर्यो, त्यसैले गर्दाखेरि अहिले जुन किसिमको हल्ला मच्किएको छ सडकमा, सर हल्ला मच्केकै भरमा चाहिँ विश्लेषण गरियो भने हतार हुन्छ।
जस्तो सागरजी, एउटा कुरा सुन्नमा आएको छ होइन, जस्तो सन्दीप लामिछाने गाडीसहित गौशाला चोकमा आए, त्यसपछि केही सल्लाह भयो गाडीभित्र, त्यसपछि गाडी मोडियो र फेरि पिङ्गला स्थानतर्फै लाग्यो, त्यहाँनिर पक्कै पनि होटलमा बस्ने कुराहरू भए भन्ने कुराहरू आएका छन्। यसमा सत्यता कतिको छ, कतिको बुझ्नु भएको छ, के बुझ्नु भएको छ तपाईँले?
होइन, निश्चय रूपमा एउटा कुरा के छ भने प्रहरी वृत्त गौशालाको मातहतमा रहेको सिसी क्यामेराहरू, त्यसै गरी विभिन्न टोल सुधार समितिहरूले पनि सिसी क्यामेरा गौशाला लगायतका क्षेत्रहरूमा छ र त्यो हुनाले त्यो क्षेत्रको क्यामेराहरूले चाहिँ गाडी आएको भन्ने देखिएको छ। अब कस्तो, अब सेतो गाडी हुँदैमा, सेतो गाडी चढेर आउँदैमा चाहिँ सन्दीप लामिछाने नै हो भन्ने आधार रहँदैन र सन्दीप लामिछानेको फिगर भएकै मान्छे अर्को हुँदैन भन्ने पनि छैन। संसारमा अरू पनि हाम्रो विश्लेषण वैज्ञानिक कारणले पनि चारवटा अरू मान्छे पनि हुन्छन्, होइन? त्यसैले गर्दा पनि त्यो भित्र
तर चारवटा नम्बर प्लेट गाडीको अर्को हुँदैन, एउटै हुन्छ।
होइन यस्तो हुन्छ के भन्दाखेरि तपाईँले एउटा मैले एउटा फिल्मको बाट मैले साभार गरेँ, त्यो शब्दमा के छ भन्दा एउटा फिल्मको नायक हुन्छ, उसको गाडी आफै कुद्छ क्या, कसैले कुदाइदिन्छ गाडी, होइन? त्यो हुनसक्छ त्यो दिन त्यो गाडी अरू कसैले पनि गराएको हुन्छ, त्यो नम्बरकै गाडी अरू कसैले त्यो नम्बर राखेर लगेको पनि हुनसक्छ। त्यसैले त अनुसन्धान भनिएको, अनुसन्धान गरेपछि मात्र त्यसको एकिन कुरा भन्न सकिन्छ। अहिले नै सन्दीप लामिछाने नै त्यो गाडीमा थियो भन्ने पनि नहोला। त्यसैले गर्दाखेरि यी चिजहरूले के कुरा हुन्छ भने जिम्मेवार भएर जिम्मेवार ढङ्गले प्रस्तुत हुने क्रममा चाहिँ यी चिजहरूको अनुसन्धानको पाटोलाई हामीले विश्लेषण गर्ने ढङ्गले अथवा सामाजिक रूपमा भन्नुपर्दा चाहिँ सन्दीप लामिछाने यो देशको गहना थिए। सन्दीप लामिछानेको विषयमा अनुसन्धान गर्दा गहिरिएर
थिए भन्ने शब्द गर्नुभयो, थिए मात्रै, अब छैनन्।
होइन, अहिले त थिए होइन, यस्तो हुन्छ किनभने जस्तो तपाईँले थिए किन मैले यो मानेमा भने भन्दाखेरि उनी नेपालको क्रिकेटको एउटा होनहार खेलाडी थिए, होइन? जस्तो अहिले त उनलाई निलम्बन गरिसकेको अवस्था पनि हो। त्यसैले गर्दा एउटा खेलाडी जीवनमा मेरै नाम जुधेका सागर थापा जो नेपाली फुटबलका क्याप्टेन थिए, उनलाई पक्राउ गरिसकेपछि, जब पक्राउ गरिसकेपछि उनले मलाई म निर्दोष हुँ, मलाई कुनै मैले म्याच फिक्सिङ गरेको थिएन भनेर उहाँले चिच्याइरहेका थिए। तर उनको त्यो कुरा कसैले सुनेन, नसुनेर उनलाई मुद्दा जबरजस्ती मुद्दा लाग्यो। तर पछि अदालतबाट त्यो चिज प्रमाणित हुन सकेन। तथापि उनीहरूको खेल जीवन त समाप्त भयो नि। त्यसैले गर्दाखेरि अब खेल जीवन समाप्त मात्र गर्नका लागि सन्दीप लामिछानेमाथि खेल गरेर रचिएको हो कि त्यो पनि एकातिर हुनसक्छ। र यो अहिलेको भन्दा कम मुद्दा थिएन त्यो मुद्दा, किनभने त्यो पनि ठुलो मुद्दा थियो। त्यसैले गर्दाखेरि यी चिजहरू खेलाडीमाथि एकपछि अर्को गर्दै घटनाक्रमहरूले दोहोरिएका हुन्छन्, मोडिएका हुन्छन्। यसैले गर्दाखेरि चाहिँ मैले थिएँ भन्ने शब्दलाई किन भन्दा खेल जीवनलाई नै समाप्त गर्ने ढङ्गले पनि आएको हुनसक्छ। जसरी तपाईँले क्यारिबियन लिगको चरणमा सन्दीपजी थिए र उनलाई जसरी बोलाउने काम भयो भन्ने कुराहरू आएको छ। अब निश्चय नै यहाँनिर इन्टरपोलको सहायताले पक्राउ गरिन्छ, यसो गरिन्छ, उसो गरिन्छ भनेर पनि बाहिर आउन थाल्यो। त्यसैले त्यो हुनुभन्दा एउटा देशको खेलाडी, त्योभन्दा मेरो देशको इमेज बिगार्नुभन्दा म आफै जान्छु भनेर आउनु, गर्वका साथ म आउँछु, म कानुनले फेस गर्छु, मैले कानुनले गल्ती गरेको छैन भनेर जुन सन्दीप लामिछानेको कुरा आएको छ। अब यस्तो छ क्या, अलिकति यतिखेर नेपालमा पनि हामीले पहिला पहिला के सुन्थ्यौँ भने भारत लगायतका देशहरूमा, पश्चिमा राष्ट्रहरूमा त पहिले पनि थिए, त्यसपछि भारत लगायतका एसियन राष्ट्रहरूमा हुँदै दक्षिण एसियामा प्रवेश गर्दै नेपाल पनि आइसकेको छ। हनी ट्र्याप भनेका देशबाट घटनाक्रमहरू बन्दो छ। अब त्यो क्रमहरूमा कतै नियोजितमा त्यस्ता घटनाहरू हुन थाले कि भन्ने पनि चिन्ता व्यक्त गर्न थालिएको छ। अब यता कानुन व्यवसायीहरूले पनि यो प्रश्न उठाउन थाल्नुभएको छ, प्रहरीका उच्चतम अधिकारी पूर्व अधिकारीहरूले पनि प्रश्न उठाउन थाल्नु भएको छ। यसैले गर्दा यी चिजहरूको निरूपण चाहिँ भोलिका दिनमा अनुसन्धान गर्ने अनुसन्धान अधिकारीले चाहिँ एउटा निष्पक्ष अनुसन्धान गरिनुपर्छ। सन्दीप लामिछानेको हकमा जुन नाबालिका भनिएको छ ती नाबालिकाको विषयमा पनि गम्भीर रूपमा सोचिनुपर्छ। अब उनी त्यहाँ गएको हो भन्ने कुराले उनको समय बताइएको भन्ने कुराहरू छ। अब किन हतारो भएको छ कतिपय कुराहरू हामीले बोलिरहँदा, हामी एउटा अभियानकर्मीले बोलिरहँदा हामी प्रहरी अनुसन्धान अधिकारी होइनौँ। कानुनले निर्धारण गरेको अनुसन्धान गर्ने क्रम पक्कै पनि नेपालको कानुनले प्रहरीलाई दिएको छ, प्रहरीले अनुसन्धान गर्ला। अनुसन्धान गर्दैमा र अदालतमा पेश हुँदैमा पनि दोषी होइन, अदालतले भन्नु पर्यो क्या।
जस्तो यो घटनालाई यहाँले नजिकबाट निहाल्नु भएको छ, एकदमै नजिकबाट, र हरेक गतिविधिहरूलाई राम्रोसँग केलाइराख्नु भएको छ र तपाईँको मुखबाट यो शब्द सुनियो कि हनी ट्र्याप भन्ने, हामी कतै सशङ्कित हुन सक्छौँ यो हनी ट्र्याप नै हो भनेर?
होइन, मैले के भने आशंकाका घेराहरू सधैँ रहन्छ है। के हुन्छ भने हरेक चिजलाई अनुसन्धानमा पनि एउटा भनाइ छ, कपालको केस पनि अनुसन्धानको पाटोमा आयो भने त्यो विशाल हुनसक्छ क्या, त्यो बढ्दै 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 गएर कपाल भरिँदै आएर शरीरै भर्न पनि सक्छ। त्यसैले अनुसन्धानको पाटो सबै क्षेत्रबाट हेरिनुपर्छ क्या। नेपाल प्रहरीले नै हो एउटा सक्षम नेपाल प्रहरीले हनी ट्यापको कुराहरू अहिले सार्वजनिक गरेको छ। जो सार्वजनिक गर्ने क्रममा नेपाल प्रहरी धन्यवादको पात्र निश्चय नै हो। यतिखेर राम्रा केटीहरूले फोन गरे वा अज्ञान जसरी कुनै हामीले अपरिचित महिलाको फोन आयो भने त्यसलाई धेरै नगर्नुहोस् भनेर पनि यतिखेर साइबर ब्युरोले पनि अनुरोध गरेको अवस्था हो। त्यसैले गर्दाखेरि यी चिजहरूमा कतै कतै हेर्नुहोस् के हुन्छ भने हरेक चिजमा हरेक कुरा जाहेरी हाल्दैमा त्यो मान्छे चाहिँ दुधले नुहाएको हुँदैन, जाहेरी हाल्ने पक्ष मात्र वादी पक्षले चाहिँ कुनै गल्ती नै नगरेको भन्ने कुरा पनि हुँदैन। त्यसैले गर्दा त्यसैले त अनुसन्धानको क्रममा हरेक पाटोबाट हेरिन्छ। अब मुलुकी ऐनको अब व्यवस्था अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै पनि प्रमाण सङ्कलन गर्दा चाहिँ वादी वा प्रतिवादी भनिएका मान्छेलाई राखेर प्रमाण सङ्कलन गरिनुपर्छ भन्ने हाम्रो कानुनी व्यवस्था छ।
जस्तो यसैमा मैले थोरै जोडेँ, जस्तो अदालतलाई जब प्रहरीले जानकारी गरायो सुरुको दिनमा पक्राउ पुर्जी जारी गरेन, दोस्रो दिनमा मात्रै गर्यो। दोस्रो दिन पनि त्यहाँको प्रमाणहरू हेरौँ न त अथवा सीसीटीभी फुटेजहरू हेरौँ भनेर त्यो हेरिसके मात्रै पछि मात्रै पक्राउ पुर्जी जारी गरेको अवस्था छ होइन। र अब त्यसो हो भने त अदालतले पनि केही न केही दोषी त देख्यो नि त सन्दीप लामिछानेलाई होइन?
होइन, यस्तो हुन्छ सामान्यतया के हुन्छ भने नेपालको मुलुकी ऐनको अपराध संहिता अनुसार कसैको विरोधमा जाहेरी दरखास्त पर्यो र त्यो पनि सङ्गीन आरोपको साथ जाहेरी दरखास्त परेपछि पहिलेको जस्तो ढ्याक्कै गएर मान्छे समाउन पाइएन, उसले अदालत गएर अनुमति लिनुपर्ने हुन्छ। त्यो अनुमति लिने क्रममा चाहिँ सन्दीप लामिछानेको पक्षमा पनि बुधबारको दिन सम्मानित अदालत गयो अथवा समय नभ्याएर त्यो दिन पक्राउ पुर्जी जारी नभएर भोलिपल्ट जारी भयो कि होइन, र त्यो गइसकेपछि उनलाई पक्राउ पुर्जी जारी भएको अवस्था हो भनिसकेपछि अब थप कुरा चाहिँ यो अदालतको क्षेत्राधिकारभित्र
होइन, समयको त कुरो रहेन, 5 मिनटमा पक्राउ पुर्जी जारी हुन्छ, तर अब 2 दिनको समय लाग्यो भनेपछि पक्कै पनि केही न केही अदालतले खोजेकै हुनुपर्छ।
होइन। अब अनुमानमा नजाउँ, भित्र के रह्यो होइन, गर्वको कुरा गर्वमै छोडिदिउँ, अब त्यो बिस्तारै खुल्छ। किनभने सन्दीपजीको तर्फबाट कानुन व्यवसायहरूले त्यो कुरा खोल्नु होला भोलिको दिनमा, किन गरेन, कसरी गरेन, अब अदालतमा प्रस्तुत भएर पक्राउ पुर्जी जारी भएर त्यो चाहिँ कानुनी न्याय क्षेत्रको एउटा न्यायिक अधिकारको सीमामा रहेर पक्राउ पुर्जीको क्रम हो। नेपालको संविधानको धारा 30 ले पनि तपाईँको कसैको पनि स्वतन्त्रतामाथि, कसैको पनि वैयक्तिक गोपनीयतामाथि बन्देज हुनसक्छ भनेर भनिएको छ। तर यहाँनिर त्यो चिजहरू पनि गुमेर आएको अवस्था भएको हुनाले भोलि अदालतले त्यो क्षेत्राधिकारभित्र पनि पक्कै संविधानको क्षेत्राधिकारभित्र प्रवेश गर्ला। त्यसैले यो क्षेत्राधिकार जसरी कसैले बलात्कार गरेको आरोप लाउँदैमा फलानो फलानो ठाउँ बस्ने फलानोको छोरा वर्ष यतिको अन्दाजी यति फिटको मान्छे फलानो ठाउँ बस्नेले यसो यसो गर्यो भनेर भन्न मिल्ने कि नहुने, त्यो पनि सामान्यतया भोलिका दिनमा त्यो कुरा प्रस्ताइदिएला। त्यसैले गर्दाखेरि चाहिँ के भने यो क्रममा चाहिँ अब अदालतको क्षेत्राधिकार पनि अदालतले चाहिँ पक्राउ पुर्जीसम्मको कुरा हो, थप कुरो त अदालतले अब थप म्यादहरू दिँदै जाला, त्यसपछि अनुसन्धान पक्कै पनि अदालतमा बयान हुन्छ।
जस्तो सन्दीप लामिछानेको हकमा उनी काठमाडौँ झरिसकेपछि अथवा प्रहरी नियन्त्रणमा भइसकेपछि मात्रै थप कारबाही अगाडि बढ्ने हो अथवा कारबाही अगाडि बढिरहेको छ, के छ?
होइन, हाम्रो कानुनी व्यवस्था के भने प्रहरीले तत्कालका लागि प्रमाणहरू केही सङ्कलन गरेको हुनसक्छ, तर हामी कहाँ मैले अघि पनि निवेदन गरेँ मुलुक ऐनको अपराध संहिता अनुसार चाहिँ प्रमाण सङ्कलन गर्नका लागि वादी वा प्रतिवादी उपस्थित हुनुपर्छ क्या, उनीहरूको स्वयंको उपस्थितिको अगाडि प्रमाण सङ्कलन गरिनुपर्छ क्या, त्यो आफूले अनुमानको भरको प्रमाण सङ्कलन हुन सक्दैन भन्ने हाम्रो कानुनी मान्यता हो।
हजुर हजुर।
त्यसैले गर्दा अब सन्दीप लामिछाने काठमाडौँमा जब पक्राउ पर्छन्, पक्राउ परेपछि उनलाई न्यायिक हिरासतमा राखिन्छ। हाम्रो भाषाले न्यायिक हिरासत भनिन्छ। न्यायिक हिरासत किन भनिन्छ भन्दा उनलाई म्याद थपिन्छ। त्यो म्याद थपेपछि त्यो बिचमा अब अनुसन्धान बल्ल चाहिँ कानुनी रूपमा चाहिँ सुरु भएको मानिन्छ। त्यसपछि उनको समय सीमा 24 दिन हुन्छ। अब अधिकारप्राप्त अधिकारीले चाहिँ अब तत्काल मुद्दा 10 दिनभित्रै पनि दर्ता गरिदिन सक्छ अथवा 5 दिनमा पनि दर्ता हुनसक्छ। अब त्यो चाहिँ अनुसन्धान अधिकारीकोमा भर पर्ने कुरा भयो। हुनसक्छ फास्ट ट्र्याकको आधारमा छिटो दर्ता गर्नको लागि पनि अनुसन्धानहरू सन्दीपजी यहाँ नहुँदा पनि अनुसन्धान भइरहेको पनि हुनसक्छ। त्यसैले किनभने चाडबाड भन्ने बित्तिकै प्रहरीभित्रका अधिकारीहरूले पनि त्यो चाडबाडलाई महत्त्व दिएर छिटै मुद्दा दर्ता गरौँ भन्ने किसिमको चाहना पनि भएको हुनसक्छ।
जस्तो अहिले पछिल्लो केही सूचनाहरू हामीले के पाएका छौँ भने सन्दीपजीलाई पक्राउ परिसकेपछि राख्ने ठाउँ पनि बनिसकेको छ र छुट्टै ठाउँ बनेको छ भन्ने सूचना पायौँ। यसमा सत्यता कतिको छ, तपाईँले के बुझ्नु भएको छ?
होइन, निश्चय नै सन्दीप लामिछानेलाई पक्राउ गरेपछि कानुनअनुसार राखिने व्यवस्था हुन्छ नै होइन, किन राज्यले नियन्त्रण लिएपछि उसलाई राख्ने व्यवस्था पनि पक्कै भएको हुन्छ होइन।
हजुर।
अब त्यसमा चाहिँ के हुन्छ भने अब हिरासत भन्ने बित्तिकै हाम्रो बाहिरी भाषाले चाहिँ हिरासत भन्ने बित्तिकै सबैलाई एउटै समान हुन्छ होइन। अब तथापि के भने उनले देशका लागि पनि केही योगदान गरेको हुनाले भिन्न केही हुनसक्छ। त्यसैले गर्दाखेरि अनुसन्धान अब पक्राउ गरेपछि कहाँ राख्ने भन्ने कुरा राज्यलाई त्यति ठुलो टेन्सनको विषय होइन। राज्यले उनलाई नियन्त्रण लिएपछि उनको नाममा प्रहरीवृत्त गौशालामा जाहेरी दरखास्त परेको हुनाले उनलाई गौशालाकै हिरासतमा राख्ने कानुनी बाटो त्यो हो। किनकि उनलाई त्यो क्षेत्राधिकार छानबिन यतैबाट गर्नुपर्ने हुनाले उनलाई हिरासत चाहिँ प्रहरीवृत्त चाहिँ यहीँ गौशालाबाटै अनुसन्धान होला।
जस्तो जो पीडित नाबालिका छिन् नि, उनी साँच्चै पीडामा परेकी हुन् कि होइनन् भन्ने कुरामा धेरै कुराहरू आएका छन्। जस्तो उनको उमेर हदको कुरो, नाबालिका हुन् कि होइनन् भन्ने पनि आशंकाहरू धेरैजनाले उठाइसकेका छन्। यसमा स्पष्ट पार्ने वातावरणहरू केही छन्?
होइन, अब एउटा कुरा के भने यसो कस्तो हुन्छ भने सामान्यतः अब उमेरको हद चाहिँ धेरै किसिमको परीक्षण गर्ने पाटोहरू छन् होइन। मान्छेले उमेर ढाँटे पनि विज्ञानले त्यसलाई प्रुभ गरेर देखाउन सक्छ आजकल। र अब कस्तो हुन्छ भने भोलि दाँतको परीक्षण गरेर पनि उमेर निकालिन्छ क्या, त्यो दिन पनि आउला, त्यो पनि कानुनी पाटोहरू होला। उमेर हो कि होइन भन्ने कुराले पनि बहस होला। अब यहाँनिर त बहस त धेरै किसिमका छन् नि। उनी होस्टेलमा बस्थिन्, होस्टेलबाट कसले पठायो उनलाई, होस्टेलबाट नपठाए भोलिपल्ट होस्टेल नपुग्दासम्म उनी रातिबाट बेपत्ता भएपछि त्यो होस्टेलले चाहिँ किन नजिकको प्रहरी कार्यालयलाई खबर गरेन, मेरो होस्टेलमा रहेको फलानु मान्छे हरायो भनेर पनि त प्रहरीमा खबर गर्नुपर्छ।
रातभरि किन खोजी गरेन?
प्रहरीले भनिरहेको छ र यतिसम्म कि होस्टेलमा कुनै आपद विपद परे 100मा कल गर्नु भनेर सूचना पनि भएको हुन्छ। त्यस्तो अवस्था भएको हुनाले उनले खबर गरे कि गरेन त्यो पनि अनुसन्धानको पाटो होला। अब अनुसन्धानका पाटोले के हुन्छ भने अब सबै किसिमका सबैभन्दा सबै मैले अघि पनि रौँबाट सुरु भएर शरीरभरिका रौँ हुँदै सिङ्गो त्यो अनुसन्धानको एउटा गहिराइसम्म पुग्न सक्छ।
जस्तो हामी अनुसन्धानमा जे हुन्छ त्यो हामी सबैले मान्नु पनि पर्छ, पक्कै सन्दीप लामिछानेले पनि मान्ने छन् नेपाली कानुनको व्यवस्थालाई। तर जब होटलबाट बाहिर निक्लिँदाखेरि चाहिँ उनीहरू सँगसँगै हिँडेका थिए अरे भन्ने कुराहरू आइरहेका छन्, जुन सीसीटीभीमा फुटेज पनि देखिएको छ भनिएको छ। अन्तत मैले त त्यो फुटेज हेर्न पाएको छैन, तर त्यो कुराहरू आइरहेको छ। त्यसमा चाहिँ के अब यदि त्यस्तो बलात्कृत भएको हो भने त एकतिर जानुपर्ने अथवा केही हुनुपर्ने, त्यहाँ आक्रोशको वातावरणहरू हुनुपर्ने, त्यो देखिएको छैन भनिन्छ नि, त्यसमा के छ, तपाईँले के बुझ्नु भएको छ?
होइन, निश्चय नै के हुन्छ भने अब जाहेरीवालाले दिएको जाहेरी दरखास्तकै आधारमा हामीले बाहिरबाट विश्लेषण गऱ्यौँ भने सन्दीप लामिछाने र नाबालिका भनिएको जुन छ उनीहरू एउटै गाडीमा गएको अवस्था होइन भन्ने इन्कारी अवस्था पनि होइन।
हजुर
किनभने तत्काल त्यस्तो अवस्था हुन्थ्यो त प्रहरी कार्यालय विरुद्ध जुन अहिले सन्दीप लामिछानेको विरुद्ध जाहेरी दरखास्त जहाँ दर्ता भएको छ र जुन सञ्जीवको विरुद्ध जाहेरी लिने प्रहरी कार्यालय र होटलको दूरी भनेको 500 मिटर पनि छैन क्या।
हजुर,
ऊ दौडेर 2 मिनटभित्र प्रहरी कार्यालय आउनु सक्थ्यो होला, त्यो किन आएन होइन? 16 दिनसम्म यो घटना किन बाहिर आउन सकेन, यो पनि एउटा शङ्काको घेरामा हुनसक्छ। अब हाम्रो कानुनी व्यवस्थाले 3 वर्षभित्र उजुरी हाल्न सक्ने भएको हुनाले सायद त्यसलाई टेकेको पो हो कि होइन, त्यो छुट लिएर गएको पनि हुनसक्छ। त्यसैले गर्दा यी पाटोहरूमा 16 दिनसम्म काठमाडौँभित्र घटेको घटना, त्यो पनि एकदम मूलत ठाउँहरूमा घटेको घटनाले गर्दाखेरि यहाँनिर केही कुरा भयो, पक्कै भयो भन्ने कुराहरू पनि छ। अब सञ्जीवले मसँग धेरै प्रमाणहरू छ, मैले त्यो प्रमाण चाहिँ स्वतन्त्र रूपमा न्यायालय समक्ष प्रस्तुत गर्छु, मैले न्याय पाउँछु, मैले केही गरेको छुइनँ भन्ने कुराहरू आइरहेको भन्ने कुरा छ।
म इनोसेन्ट छु भनेर चाहिँ स्ट्याटस पनि हालेको छ, लाइभ पनि आएका छन् सन्दीप लामिछाने।
हो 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 हो
तर अब त्यो कुराहरू कतिको व्यवहारिक हुन्छ भोलि अदालतले छुट्याउने नै छ।
हो
तर जुन सीसीटीभी फुटेजमा कैद भएका दृश्यहरूका आधारमा सन्दीप लामिछानेलाई पक्राउ पुर्जी जारी भएको छ नि, यो कतिको न्यायसङ्गत छ?
होइन, अब प्रमाण के हुन्छ भने तपाईँ एउटा पीडितले मलाई बलात्कार गर्यो, फलानु फलानुले गर्यो, मेरो बहिनी मेरो छोरी भनेर कोही मान्छे पुग्छ। तपाईँलाई थाहा छ त समीक्षा अधिकारी भन्ने एउटा कुनै अमुक मान्छेहरू थियो अरे क्या, त्यस्तो घटनाक्रमहरू पनि बन्छन् क्या। त्यसैले अथवा रविना कुमारी अथवा कुमारी कुमारी भन्नेहरू कोही पनि हुनसक्छ क्या। म पीडित हुँ भनेर कोही मान्छे आयो भने त्यो पक्कै निश्चय अनुसन्धान हुन्छ र अनुसन्धान हुने क्रममा चाहिँ सीसी क्यामेरा फुटेज मात्र होइन, उसले भनेकै आधारमा पनि मेडिकल टेस्ट भएको छ, मेडिकल टेस्टका आधारमा पनि त्यहाँनिर प्रहरीले अनुसन्धान गरेको हुनसक्छ, जाहेरी दर्ता भएको हुनसक्छ। अब जाहेरी दर्ता हुँदैमा अभियुक्त होइन क्या, अभियोग लाग्छ
जस्तो मैले थोरै जोडिहालेँ, सन्दीप लामिछानेले मसँग प्रमाणहरू छन् भनेका छन्, उनी आए र उनीसँग भएका प्रमाणहरू प्रहरीलाई बुझाए अथवा अदालतलाई बुझाए भने उनी हिरासत बाहिर रहने सम्भावना कतिको छ?
होइन। किन के हुन्छ भने उनको तर्फबाट कानुन व्यवसायले आफ्नो प्रश्न राख्न पाउँछ र कानुन व्यवसायले अनि अथवा जसरी बयान गराउनको लागि खटिएको अधिकार प्राप्त अधिकारी समक्ष उनले इन्कारी बयान गर्न पनि पाउँछन्। र हाम्रो कानुनमा त यतिसम्म छुट छ, म बोल्दिनँ भन्न पनि पाइन्छ, यो विषयमा बोल्दिनँ भनेर मुख चुप्प लाएर बस्यो भने पनि नबोलेकै मुद्दा चल्छ आजकल। र त्यस्तो अवस्था पनि कानुनले बोलेको हुनाले त्यो अवस्था पनि हुनसक्छ। अथवा के गरेर उहाँले उनले कानुन प्राप्त अधिकारी समक्ष उनले मसँग भएका प्रमाण यो हो भनेर प्रस्तुत गर्लान्। त्यसपछि त्यसभन्दा बाहेक पनि अब प्रहरी अनुसन्धानपछि बयान भनेको चाहिँ सरकारी वकिल कार्यालय जिल्ला न्यायाधिवक्ताको उपस्थितिमा हुन्छ त्यो बयान, त्यो त्यहाँ पनि उनले इन्कारी बयान गर्न सक्छन्। र अर्को कुरा चाहिँ उनले त्यहाँ होइन भने उनका प्रमाण त्यहाँ पनि प्रस्तुत होला। अब ठिक छ, त्यो चिजमा पनि भएन भने अदालतमा पनि उपस्थित हुँदाखेरि थुन्सेकको बहस हुँदाखेरि त्यहाँ आफ्नो प्रमाण राख्न पाइन्छ। थुन्सेकको बहसमा मसँग यो प्रमाण छ, म यो कारणले म यहाँ थिएँ, उहाँ थिएँ, म यस्तो घटना थियो भनेर उनले अदालतमा न्यायमूर्तिको अगाडि उनले आफ्नो बयान हुन्छ त्यहाँ। त्यो बयानको आधारमा पनि छुटेका घटनाहरू हामीसँग धेरैहरू छन्। त्यसैले गर्दाखेरि पाटो एउटामा छैन क्या, धेरैवटा पाटो छन्। प्रहरी अनुसन्धान, प्रहरी अनुसन्धानपछि जिल्ला न्यायाधिवक्ता, जिल्ला न्यायाधिवक्तापछि भोलि अदालत समक्ष गएर उनले दिने बयान, ती सबै चिजको कुरा होला। त्यसैले प्रमाण प्रस्तुत कस्तो आउँछ, अब सन्दीप लामिछानेसँग भएको प्रमाण कस्तो छ, अहिले त गर्भमा छ नि, सन्दीपजीले न ठुलै प्रमाण लिएर आएर एकै झड्कामा न्यायाधीशले म्यादै नथप्ने हो कि किन छ भने हामीको अर्को पनि व्यवस्था छ। हेर्नुहोस्, अर्को चाहिँ के व्यवस्था राखिएको छ हाम्रो कानुनले भन्दाखेरि चाहिँ तपाईँलाई कुनै किसिमको त्यो जाहेरी पर्यो र पक्राउ पुर्जी जारी भयो र अब त्यो चाहिँ कानुनले दिएको हकम्याद काटेपछि अदालतमा मुद्दा पेस गर्ने बेलामा मुद्दा पेस नगर्न पनि सक्छ। जिल्ला सरकारी वकिल कार्यालयले त्यसलाई चाहिँ म अब पेस सक्छ, किन यो मुद्दा अब पेस गरेर अर्थ छैन भनेर उसले फिर्ता लिन पनि सक्छ।
आफ्नो विवेक प्रयोग गर्न सक्छ।
त्यो हद पनि त बाँकी छ नि त। त्यसैले ती दायराहरूमा भोलि गएर सन्दीप लामिछानेले पेस गरेका प्रमाण चाहिँ यो अहिले भनेका प्रमाणभन्दा बलियो रह्यो भने त पक्कै एउटा विवेकशील सरकारी वकिलले त्यो मुद्दा नचलाउन पनि सक्छन्।
त्यो त कसरी सम्भावना रहला र बेलुका 11:30 बजे राति होटलमा प्रवेश गरिन्छ र बिहान निक्लिन्छ, 6-7 घन्टा सँगै बसेको व्यक्ति लाई देखिएको दृश्यभन्दा दह्रो प्रमाण के हुन सक्ला र?
होइन, जस्तो नाबालिका भनेको मान्छे नाबालिका नबन्न पनि त सक्ला नि त भोलिका दिनमा। यो अनुसन्धानकै क्रममा त्यो पक्ष पनि आउला, त्यो बलियो पक्ष पनि बन्ला। त्यसैले ती बलियो पक्षहरूको नाबालिका भनेका मान्छेको नाबालिका नबनेको प्रमाण प्रस्तुत भयो भने जिल्ला सरकारी वकिलले कसरी मुद्दा चल्छ, त्यो अवस्था पनि बन्ला। अथवा उनीहरूको बिचमा प्रेम सम्बन्ध थियो, त्योभन्दा अगाडि पनि पटक पटक कुनै सम्बन्ध थियो कि, त्यो पनि एउटा कमजोरी पक्ष होला। अब यी त गर्वका कुरा हुन् क्या। त्यसैले गर्दाखेरि अहिले यो हुन्छ यो हुँदैन भनेर अनुमानको खेती नगरौँ। उनले सन्दीप लामिछानेसँग भएको प्रमाण अब तपाईँ हामीले हेर्न पाउँछौँ, पक्कै उनले प्रस्तुत गर्लान्। पहिलो म्याद थप्ने जाँदा पनि उनको कानुन व्यवस्था सँगै जालान्, त्यहाँ भन्न पाइन्छ न्यायाधीशको समक्ष मसँग यो प्रमाण छ श्रीमान, मलाई म्याद थपिनु नपर्ने हो भन्न पनि भन्ने होलान्। त्यस कारणले त्यो अवस्था पनि रहला। अथवा उनले त्यो बिचमा उनले अरू पनि प्रमाणहरू पक्कै पनि उनका मान्छेहरूले यहाँ सङ्कलन गरेका पनि हुन सक्छन्। ती चिजहरू पेस भयो भने अनि त्यसले एउटा पाटो ल्याउँछ।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै एउटा होनहार खेलाडी जसको देशको गहना, जसले केन्या विरुद्ध जुन 3 दिवसीय म्याचमा सफल भएर आएको व्यक्तित्व, जसले अहिले एउटा लिग चरण खेल्दा खेल्दै अप्रत्याशित रूपमा जुन घटनाक्रमले काठमाडौँ आउनु परेको छ, यतिखेर छोरी मान्छेभन्दा छोरा मान्छे अब सुरक्षित हुनुपर्ने वातावरण बन्न थालेको जस्तो महसुस हुन थालेको छ। सही सूचना प्रवाहको लागि तपाईँहरूको महत्त्वपूर्ण समय रहनेछ। तपाईँहरूले समय दिनुभयो, तपाईँहरू सबैलाई धन्यवाद।